नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। राष्ट्रिय सभा अध्यक्षमा माओवादीका दाहाल र कंग्रेसका शर्माको उम्मेदवारी। विजयी भए सभाको गरिमा बढाउने दुवै उम्मेद्वारको प्रतिबद्धता।
गरिमा बढाउने नै काम गर्ने थियो।
इलाम 2 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिने रासोपाको निर्णय। बझाङमा हुने प्रदेशसभा उपनिर्वाचनमा भने सहभागी नहुने।
बझाङको थियो, त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ।
पार्टीको मागमा सहमति जनाए मात्रै प्रधानमन्त्रीलाई विश्वासको मत दिने एकीकृत समाजवादीको निर्णय। सरकार ढल्ने नढल्ने प्रधानमन्त्रीमै निर्भर रहेको ठहर।
त्यो चाहिँ लिखित सहमति गर्नुभयो भने।
अर्थमन्त्री पुनद्वारा नेपालमा थप सहायता बढाउन विश्व बैंकलाई आग्रह। आयोजनाहरूको प्रगति सन्तोषजनक बनाउन पुनलाई बैंकको सुझाव। पूर्व राजा ज्ञानेन्द्र शाह काभ्रेको बलथली स्थित कोटी होममा सहभागी। पूजा अर्चना गर्नुका साथै होममा समेत सहभागी। अब खबरको सिलसिला प्रारम्भ गरौँ। राष्ट्रिय सभा अध्यक्षमा दुईजनाको उम्मेदवारी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभाको अध्यक्षमा सत्तारूढ गठबन्धनबाट नेकपा माओवादी केन्द्रका नारायण प्रसाद दाहाल र नेपाली कंग्रेसका युवराज शर्माबीच प्रतिस्पर्धा हुने भएको छ। दाहाल र शर्माले आज संसद सचिवालयमा आआफ्नो उम्मेदवारी दर्ता गरेका हुन्। दाहालले माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीको प्रस्ताव र एमाले सांसद देवेन्द्र दाहाल, नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषाल र जनता समाजवादी पार्टीका सांसद मोहम्मद खालिदको समर्थनमा उम्मेदवारी दर्ता गरेका हुन्। उम्मेदवारी दर्तापछि दाहालले आफू निर्वाचित भए पार्टीको ह्याङओभर भन्दा माथि उठेर सभा सञ्चालन गर्ने बताए।
कतिपय अपुरा कामहरू जो छन् तिनलाई पुरा गर्ने कुरा, विशेष गरेर चाहिँ अब अहिले तत्काललाई हामीले चाहिँ केही विधेयकहरू पास गर्नु छ, कानुनहरू बनाउनु छ, त्यस विषयमा हामी गम्भीरताका साथ छलफल पनि भइरहेकै छ।
उम्मेद्वार दाहालले आफू राष्ट्रपतिबाट मनोनित सदस्य भएकाले सभामा पनि आफू पार्टीगत रूपमा नरहेको उल्लेख गर्दै कानुन अनुरूप चल्नुपर्ने कुरामा मानसिक रूपमा तयार भएको बताए। उम्मेद्वार शर्माले कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानाको प्रस्ताव र कंग्रेस सांसद किरण बाबु श्रेष्ठ र लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शेखर कुमार सिंहको समर्थनमा उम्मेदवारी दर्ता गरेका हुन्। उम्मेदवारी दर्तापछि पत्रकारसँग कुरा गर्दै कंग्रेस सांसद शर्माले आफू निर्वाचित भए सभाको गरिमा बढाउने काम गर्ने बताए।
सबभन्दा अगाडि गणेश जी हुनुहुन्थ्यो होइन, उहाँको मैले कार्य गरेको पनि मैले हेरेकै छु, बुझेकै छु। र जहाँसम्म अब उहाँको राजनीतिक यात्रा छ, मभन्दा छोटो थियो, मेरो धेरै लामो यात्रा छ र एजुकेसनको हकमा पनि म उहाँभन्दा कमजोर छैन, ठिक छु। त्यस कारण म चाहिँ मलाई लाग्छ कि म भइदिएको खण्डमा मैले एउटा यसको गरिमा बढाउने नै काम गर्ने थिएँ, घटाउने काम गर्ने थिइनँ।
उम्मेद्वार शर्माले सभाको गरिमा घटाउने काम नगर्ने उल्लेख गरे। आफ्नो लामो राजनैतिक यात्रा रहेको र शिक्षामा पनि आफू अरूभन्दा कमजोर नभएको भन्दै संसदीय नियममा रहेर काम गर्ने उनको भनाइ थियो। राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य दाहाल प्रधानमन्त्री पुष्पकमल दाहालका भाइ हुन्। शर्मा 2045 सालमै नेपाली कंग्रेसको बाँके सभापति भएर काम गरेका पुराना नेता हुन्। अध्यक्ष चयनका लागि भोलि राष्ट्रिय सभामा मतदान हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको छ। सत्ता साझेदार दुई नेताबीच बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भेटवार्ता भएको हो। भेटमा राष्ट्रिय सभा अध्यक्ष निर्वाचन, विश्वासको मत, सरकारका साझा न्यूनतम कार्यक्रम लगायतको विषयमा छलफल भएको बताइएको छ। साथै अध्यक्ष निर्वाचनपछि माओवादीबाट राष्ट्रिय सभामा उपाध्यक्ष रहेकी उर्मिला अर्याललाई राजीनामा गराएर एमाले उम्मेद्वारलाई अघि सार्ने सहमति पुनः दुई नेताबीच भएको छ। त्यसैगरी सत्ता गठबन्धनले गठन गरेको राजनैतिक संयन्त्रको सुझावका आधारमा सरकारका साझा न्यूनतम कार्यक्रम तय गर्ने विषयमा पनि दुई नेताबीच कुराकानी भएको छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिने निर्णय गरेको छ। आज पार्टी मुख्यालय बालाजुमा बसेको पार्टी केन्द्रीय समिति बैठकले आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा भाग लिने निर्णय गरेको हो। तर प्रदेश सभामा बझाङ 1 को उपनिर्वाचनमा भने पार्टीले भाग नलिने निर्णय रासोपाले गरेको छ।
हामीले इलामको उपनिर्वाचनमा हामीले भाग लिने, दल दर्ता गर्ने निर्णय गऱ्यौँ भने प्रदेश सभाको चुनाव जुन बझाङको थियो त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ। त्यो लगायत त्यो बाहेक अन्य दैनिक कार्य सञ्चालन सम्बन्धीका केही निर्णयहरू थिए, ती निर्णयहरू हामीले गरेका छौँ। हजुर, अघि नै भन्यो हामी प्रत्येक हप्ता विशेषतः उपसभापति स्वर्णिम वाग्ले र म महामन्त्रीको रूपमा र हाम्रा चारजना मन्त्रीहरू हामी सँगै बस्ने भन्ने हाम्रो एउटा आपसी सल्लाह भएको छ मन्त्रीहरूसँग र हामी प्रत्येक हप्ता बिहान बसेर सरकारका काम कारबाही सम्बन्धीमा के कसो भइरहेको छ त्यसको बारेमा गर्छौँ। त्यो सँगै त्यसको बारेमा अघि नै हामीले जुन निर्णयमा भन्यौँ, विविध मोर्चा भनेको यो सबै मन्त्रीहरूसँग चारजना मन्त्रीको एकपटक बैठक मात्रै होइन कि हरेक मन्त्रालय अन्तर्गत पनि पार्टीका साथीहरूको टिम बनाएर को साथीहरू कुन टिममा बस्ने गरी, कुनै साथीहरू टिम युवा।
त्यसैगरी बैठकले सो उपनिर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय पनि गरेको छ। बैठकले सरकारको कामबारे समीक्षा गर्न हरेक हप्ता पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री ढकालले पार्टीको मन्त्रीहरूसँग छलफल गरेर सरकारको कामको समीक्षा गर्ने निर्णय पनि गरेको छ। पार्टीलाई सरकार, संसद र संगठनमा बलियो बनाउन सहयोगी टिमहरू गठन गरेर अघि बढ्ने निर्णय पनि रासोपाले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सत्तारूढ गठनमा आबद्ध भएर पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा सहभागिता जनाएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पार्टीले अघि सारेका मागहरूमा लिखित सहमति जनाए मात्रै प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताएको छ। आज सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले मत दिनुअघि पार्टी र प्रधानमन्त्रीबीच सहमति हुनुपर्ने निर्णय गरेको हो। पार्टीले प्रधानमन्त्रीलाई भनेका केही मागहरूको सुनवाई नभए भोट हालिरहनु नपर्ने जरुरी नरहेको बैठकपछि नेताहरूले बताए।
कुरा भनेका छौँ। यदि उहाँले त्यो कुरामा सहमति जनाउनु भयो, त्यो पनि लिखित सहमति गर्नुभयो भने हामीले राष्ट्रिय सभाको निर्वाचनमा उहाँहरूलाई भोट दिन सक्छौँ र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पनि हामी पोजिटिभ हुन सक्छौँ। तर उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ, ठान्दैनौँ।
राष्ट्रिय सभा अध्यक्षमा पनि प्रधानमन्त्रीलाई आफ्नो पार्टीले भनेका कुराहरूमा लिखित सहमति जनाए मात्रै आफ्नो पार्टीले राष्ट्रिय सभा अध्यक्षमा सहयोग गर्ने निर्णय संसदीय दलले गरेको छ। सरकार अघि बढ्ने कि ढल्ने भन्ने कुरा प्रधानमन्त्री दाहालमै निर्भर रहेको नेताहरूको भनाइ छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले नीतिगत सुधारमा ध्यान दिने बताएकी छिन्। सोमबार आफ्नो निर्वाचन क्षेत्र सुनसरी क्षेत्र नम्बर 3 मा मन्त्री चौधरीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूले नीतिगत सुधारमा ध्यान दिने बताएकी हुन्। उनले आफ्नो मन्त्रालय मानव जीवनसँग सम्बन्धित संवेदनशील मन्त्रालय भएको उल्लेख गर्दै महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको हितका निम्ति नीतिगत परिमार्जन गर्नु आफ्नो प्राथमिकता हुने बताइन्। मन्त्री चौधरीले आफू साथै प्रदेशमा वृद्धहरूका लागि वृद्धाश्रम खोल्ने र छोराछोरीले आफ्नो कमाईको 11% बुबा आमालाई दिनै पर्ने नीति ल्याउने योजनामा रहेको बताइन्। मन्त्री चौधरीले महिला हिंसाका घटनाहरू हेर्नका लागि सबै स्थानीय तह र जिल्लामा छुट्टै महिला विभाग गठन गर्ने बारेमा पनि आफूले परामर्श गरिरहेको बताइन्। वर्तमान सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म टिक्ने उनको दावी छ। पूर्व राजा ज्ञानेन्द्र शाह आज काभ्रेको बल्थलीमा आयोजित कोटी होममा सहभागी भएका छन्। पूर्व रानी कोमलका साथ उनले पनौती नगरपालिका 11 बन्थली नजिकैको देउपुरमा रहेको लड्केश्वर मन्दिर परिसरमा लगाएको कोटी होममा सहभागिता जनाएका हुन्।
सो क्रममा उनले कोटी होममा पूजा अर्चना गर्नुका साथै होम समेत गरेका थिए। सो क्रममा राजावादीहरूले उनको समर्थनमा नाराबाजी समेत गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल हिजो नेपाली सेनाको हेलिकप्टर मार्फत होममा सहभागी भएका थिए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले नयाँ सत्ता समीकरण निर्माणमा बाह्य हस्तक्षेप नभएको दावी गरेका छन्। नयाँ सत्ता समीकरणमा चीनको चलखेल रहेको चर्चा चलिरहँदा पूर्व परराष्ट्रमन्त्री समेत रहेका उनले कुनै पनि खालको बाह्य शक्तिको दौडधुप बिना नै नयाँ सत्ता समीकरण बनेको बताएका हुन्। उपमहासचिव ग्यावलीले स्वदेशकै पात्रहरूले, स्वदेशकै खेलाडीहरूले अप्रत्याशित, आकस्मिक, अपत्यारिलो लाग्ने गरी निर्माण गरेको नयाँ सत्ता समीकरणलाई टिकाउने कुरा चुनौतीको रूपमा रहेको समेत स्वीकार गरे।
यो स्वदेशकै पात्रहरूले, स्वदेशकै प्लेयरहरूले निर्माण गरेको एउटा सहकार्य हो। अब यसलाई दिगो बनाउने, यसलाई सफल बनाउने चुनौती हामीसँग छ, किनभने देशको परिस्थिति धेरै नै गम्भीर छ। हामी हिजोसम्म प्रतिपक्षमा भएर अथवा अहिले हामीले नेतृत्व नगरिरहेको भएर हामीले त्यसो भनेको होइन कि यथार्थमै देशको सबै आयामहरू, हाम्रो बाह्य सम्बन्ध, अर्थतन्त्रको अवस्था, जनताको पर्सेप्सन, राज्य प्रणालीलाई हेर्ने पर्सेप्सन, मुलुकको भविष्यप्रतिको विश्वास, मुलुकका सामाजिक सम्बन्धहरू, मुलुक चलाउने राज्यका महत्त्वपूर्ण संयन्त्रहरू, यी सबैमा एउटा ठुलो सङ्कट छ।
उपमहासचिव ग्यावलीले बाह्य सम्बन्ध, अर्थतन्त्रको अवस्था, जनताको राज्य प्रणालीलाई हेर्ने पर्सेप्सन, मुलुकको भविष्यप्रतिको विश्वास, मुलुकका सामाजिक सम्बन्धहरू, मुलुक चलाउने राज्यको सबै संयन्त्रहरू ठूलो सङ्कटमा रहेको उल्लेख गरे। सङ्कट र निराशालाई चिर्दै अगाडि बढ्ने कुरालाई नयाँ गठबन्धनले केन्द्रबिन्दुमा राखेर काम गर्ने उनको भनाइ छ। उपमहासचिव ग्यावलीले कंग्रेसले देशको पक्षमा कुनै परिणाममुखी काम गर्न नसक्ने निष्कर्षमा पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल एमालेसँगको सहकार्यका लागि तयार भएको दावी समेत गरे। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले ठूला विकास आयोजनालाई समयमै सम्पन्न गर्न निर्माण कम्पनीहरूलाई आग्रह गरेका छन्। सोमबार जिल्ला प्रशासन कार्यालय नवलपरासीमा सरकारवाला निकायसँग छलफल गर्दै सांसद चौधरीले विकास आयोजनाको निर्माण कार्यमा विलम्ब नगर्न आग्रह गरेका हुन्। उनले नारायणगढ बुटवल सडक खण्ड र हुलाकी राजमार्गको कामलाई तीव्रता दिन पनि निर्माण व्यवसायीलाई आग्रह गरे।
तर्फबाट पेमेन्टको कुनै पनि इस्यु छैन। इस्यु छ भने कन्ट्र्याक्टरको हेड अफिसबाट छ भन्ने कुरा समेत पनि त्यहाँनिर प्रष्टसँग व्यक्त भयो। त्यो कुरा मिनेटेड पनि भयो। त्यो भनेको त्यो कन्ट्र्याक्टरका आपसी कुराहरू हुन्, हामीसँग सरकारको कुरो भएन। हामीलाई हामीले सोचेको हाम्रो प्रोग्रेस हामीलाई चाहियो होइन। हामीले पनि यो आजको चाहिँ सार्वजनिक रूपमा हामी यो कुरा गरिरहेका छौँ, जनताका अगाडि यो कुराहरू जानेवाला छन्। हामीले आफूले देखेका कुराहरू हामीले प्रष्टसँग राख्नुपर्दछ र यो कामहरू यो मितिमा यसरी चाहिँ हामी यसलाई सम्पन्न गर्छौँ भन्ने प्रतिबद्धतालाई पनि दोहोऱ्याउनु पर्नेछ।
सांसद चौधरीले जनप्रतिनिधिको तर्फबाट सहजीकरण गर्न आफू तयार रहेको भन्दै अब विभिन्न बहानामा काममा ढिलासुस्ती गर्ने छुट कसैलाई नभएको पनि बताए। बसको ठक्करबाट स्थानीय घाइते भएपछि सर्लाहीको कविलासीमा बसमा आगजनी गरिएको छ। जनकपुरबाट मलङ्गवा आउँदै गरेको ग 2 ख 1440 नम्बर भएको मिक्रानी ट्राभल्सको बसको ठक्करबाट कबिलासी 10 निवासी 55 वर्षीय जुगल किशोर महतो घाइते भएपछि स्थानीयले बसमा आगो लगाएका हुन्।
दर्शकवृन्द, अहिले कपिलासी नगरपालिका सलेमपुर चौकको अवस्था एकदमै तनावग्रस्त भएको छ। यहाँ जनकपुरबाट आउँदै गरेको क 2 ख 44 1440 नम्बरको मिक्रानी ट्राभल बसबाट ठक्कर लागेर कपिलासी नगरपालिका 10 बस्ने जुगल किशोर महतो सिकिस्त घाइते भएपछि निजलाई प्रादेशिक अस्पताल मलङ्गवामा भर्ती गरिएको थियो। सामान्य उपचारपछि घाइतेलाई काठमाडौँ रेफर गरेको हामीलाई अहिले प्रहरीले जनाएको छ। बसले ठक्कर लागेपछि स्थानीयहरूले जुन यो बस छ त्यो बसमा आगोजनी गरेको थियो। बस पूर्ण रूपमा जलेको छ र जुन उग्र भिडहरू थियो त्यो भिडहरूले यो बसमा आगजनी गरेको थियो र अहिलेको अवस्था अहिले सामान्य छ। यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरी बल खटेको अवस्था छ र यो कपिलासी नगरपालिका वार्ड नम्बर 10 सलेमपुर चौकको यो घटना हो र घाइते अहिले यहाँबाट प्रादेशिक अस्पतालमा उपचार सम्भव नभएपछि काठमाडौँ रेफर गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
सिराहामा आफ्नै श्रीमानले एक महिलाको घाँस काट्ने हँसियाले घाँटी रेटी हत्या गरेको खुलेको छ। घाँस लिन गएको बेला सिराहा नगरपालिका 6 बस्ने 65 वर्षीय राम उदगार शाहले आफ्नै श्रीमती 60 वर्षीय निर्मला शाहको घाँटी रेटी हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले श्रीमतीको हत्या अभियोगमा श्रीमान शाहलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार श्रीमानले हत्याको जिम्मा लिए पनि कारण भने अझै खुलेको छैन। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल सिराहामा राखिएको छ। यसअघि शुक्रबार राति सिराहाको गोलबजार नगरपालिका 6 की 35 वर्षीय अनिता कुमारी शाहको हत्या भएको थियो। उक्त घटनामा पति महेन्द्र शाहको संलग्नता हुन सक्ने आशंका प्रहरीको छ। पति महेन्द्र सहित 4 जनालाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको सिराहा प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। 5 नेपाली युवाले रुस युक्रेन युद्धमा आफूहरू फसेको भन्दै निकालिदिन भारत सरकारसँग अनुरोध गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश सार्वजनिक गर्दै 5 नेपाली युवाहरूले आफूलाई त्यहाँबाट निकालिदिन भारत सरकारसँग आग्रह गरेका हुन्।
पहले हम लोग रसिया के आर्मी में थे। हम लोग हमारे मुल्क नेपाल से आया था, लेकिन अभी इधर आके हमें बहुत ज़्यादा प्रॉब्लम हो रहा है, क्योंकि हमारे साथ एजेंट ने हमारे को जुआ लगाया भेजा है।
उनीहरूले आफूहरूलाई स्वदेश फिर्ता गर्न सरकारबाट कुनै सहयोग नभएको र नेपाली राजदूतावासले पनि चासो नदिएको बताएका छन्।
हमें रसिया आर्मी में जाके हेल्पर में काम करना चाहिए ऐसा बोल के हमें भेजा था, लेकिन इधर आके हमें फाइट में जाना पड़ रहा है। फाइट में जा रहे हैं, वार में जा रहे हैं, इसलिए हम लोग यहाँ से निकलना चाहते हैं। हमारे साथ 3 इंडिया के भाई लोग थे, उन लोगों को इंडिया ने वापस कर दिया, लेकिन हमारा नेपाल एम्बेसी हमारे कुछ भी हेल्प नहीं कर रहा है, कुछ भी नहीं हो रहा है नेपाल से। इसलिए हम अपना वो पड़ोसी देश इंडिया से मदद मांगना चाहते हैं। हमें बहुत बड़ा
रुस युक्रेन युद्धमा परेका नेपालीहरूले आफूसँगै रहेका 3 भारतीय नागरिकहरूलाई भारत सरकारले फिर्ता लगेपछि आफूहरूलाई पनि त्यहाँबाट निकालिदिन नेपाली युवाहरूले भारत सरकारसँग आग्रह गरेका हुन्।
संबंध है। इसलिए हम।
उनीहरूले आफूलाई एजेन्टले झुक्काएर रुसी सेनामा भर्ती भएको बताएका छन्। रसियन सेनामा जाने र त्यहाँ सहयोगीको रूपमा काम गर्नुपर्ने भनिएपछि युद्धमा पठाइएको भिडियोमा उल्लेख छ। उनीहरूले आफूहरूसँगै 30 जना नेपाली त्यहाँ पुगेको तर अहिले 5 जना मात्रै बाँकी भएको बताएका छन्। वीरगञ्ज रक्सौल नाकाको 10 गजा क्षेत्रमा पर्ने मितेरी पुलमा गत असोज महिनादेखि स्थापना गरिएको भारतीय एसएसबीको चेकपोस्ट हटाइएको छ। तेस्रो मुलुकमा नागरिकको निगरानीका साथै सुरक्षाको लागि भन्दै मितेरी पुलमै गत असोज 3 गतेदेखि एसएसबीको चेकपोस्ट स्थापना गरिएको थियो। एसएसबीको केन्द्रीय सर्कुलर अनुसार नै नाका हुँदै आवतजावत गर्ने तेस्रो मुलुकका नागरिकमाथि निगरानी बढाउनु पर्ने आवश्यकता भएको भन्दै मितेरी पुलमा विगत 5 महिनादेखि एसएसबीको चेकपोस्ट स्थापना गरिएको थियो। तर यसले पुल झन साँघुरो भएको र त्यसले खास गरी नेपालबाट आउजाउ गर्ने यात्रुहरूलाई शास्ति भएपछि पुलबाट एसएसबीको चेकपोस्ट हटाइएको हो। मितेरी पुलमा एसएसबीको चेकपोस्ट स्थापनाले नेपाली यात्रुलाई शास्ति भएको जनगुनासो बढेपछि वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासको पनि ध्यानाकर्षण गराइएको थियो। महावाणिज्य दूतावासकै अग्रसरतामा दुवै देशका सुरक्षा अधिकारीबीच छलफल भएको र त्यसपछि मितेरी पुलबाट चेकपोस्ट हटाउन एसएसबी सहमत भएको हो। शनिबार मात्रै दिल्लीबाट एसएसबीका डीआईजी सुरेश सुब्रमण्यमले आफै मितेरी पुलमा आएर निरीक्षण गरेका थिए। मिथिला मध्यमा परिक्रमा आइतबारदेखि सुरु भएको छ। डोला लिएर हजारौं तीर्थयात्री भारततर्फ प्रस्थान गरेका छन्।
भारतमा 33 किलोमिटर र नेपालमा 97 किलोमिटर गरी 130 किलोमिटर परिक्रमा गर्ने चलन रहेको छ।
म अहिले जनकपुर धामको हनुमान नगरमा छु। हनुमान नगरबाट अहिले प्रस्थान गरेको छ 15 दिने परिक्रमा। 15 दिने परिक्रमामा खास गरेर नेपाल भारतका साधु सन्त, गृहस्थ, महिला पुरुष सबै सहभागी हुने गर्छन् र यसमा चाहिँ नेपाल भारतका विभिन्न स्थानको पनि परिक्रमा गर्दै गर्छ र जनकपुर धाम जानकी मन्दिरलाई केन्द्रबिन्दु बनाएर विभिन्न स्थानको परिक्रमा गर्ने परम्परा रहेको छ।
जमुनी वहाँ विश्राम करेगा और वहाँ से स्नान पूजा कर करके यहाँ से सीधे कलना जाएगा। कलना वहाँ पर रात में रहेगा। कलनेश्वर नाथ को मंदिर है, वहाँ पर स्नान ध्यान पूजा पाठ करेगा। वहाँ से उठ करके सुबह में फिर जाएगा जो है से फुलहर। फुलहर वहाँ गिरिजा माता को फुलवारी है, वहाँ फूल लोढ़ी होगा और वहाँ भी रात में रहेगा, विश्राम करेगा। फिर वहाँ से चलेगा।
खास गरेर कलानेश्वरबाट सुरु भई पुनः फेरि कलानेश्वरमै सम्पन्न हुने गरिएको छ। मिथिलामा तीन प्रकारको परिक्रमाको सुरुदेखि नै पद्धति रहेको छ। एउटा बृहत परिक्रमा भने दोस्रो चाहिँ माध्यमिकी परिक्रमा र तेस्रो चाहिँ अन्तर्गिरी परिक्रमा।
परिक्रमा भनेको यो 15 दिने चाहिँ मिथिला माध्यमिकी परिक्रमा हो। यो प्राचीन कालदेखि नै चलिआएको छ। यसमा चाहिँ विभिन्न भारत लगायत नेपालको विभिन्न प्रान्तबाट आएका साधु सन्त लगायत गृहस्थ आश्रमका सब परिवारका मान्छेहरू चाहिँ 15 दिनसम्म श्री किशोरीजीको परिक्रमा चाहिँ गर्छ।
सालभरको पाप जो भइरहन्छ त्यसको मिटाउनका लागि मिथिलाजीको परिक्रमा गर्दा सबै छुट्छ पाप।
परिक्रमा में भगवान श्री राम जी के नाम जप है।
अच्छा,
बस वैसे वो है धर्म।
माध्यमिकी परिक्रमा अहिले सुरु भएको छ भने बृहत परिक्रमामा हिमालय, गङ्गा नदीलाई चाहिँ सेरोफेरो गरेर चाहिँ परिक्रमा गर्ने गरिन्छ भने मध्यमा परिक्रमा पछि चाहिँ अन्तर्गिरी परिक्रमा हुन्छ।
कलना, कलना से फुलहर, फुलहर से मठियानी, मठियानी से जलेसर, जलेसर से धुरुमकुंड, धुरुमकुंड से कंचनवन, कंचनवन से पर्वता।
कलना, बिसौल, जलेसर, मड़ई, 15 गो बसा है, 15 गो बसा है। कंचनवन, पर्वता, पर्वता, तब धनुखा, धनुषा धाम, तब हरिण, औढ़ी, तब औढ़ी, तब कोरना, तब बिसौल,
अब वहाँ कहियो धनुखा, सतोखर, सतोखर, बिसौल, आ बिसौल से चलि गेली।
अन्तर्गिरी परिक्रमामा जनकपुर अन्तर्गिरीमा मात्रै परिक्रमा गर्ने गरिएको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
कैलाली र बर्दिया जोड्ने कर्णाली पुलमा एक ट्रकमा भीषण आगलागी भएको छ। पुलमा ना 5 ख 5297 नम्बरको ग्यासको सिलिन्डर बोकेको ट्रकमा भीषण आगलागी हुँदा पुलमा समेत क्षति पुगेको छ। ट्रकमा लागेको आगो पुलमा पनि सल्किएको हो। अहिले पनि आगो निभाउने प्रयास जारी रहेको बताइएको छ। ट्रकमा रहेका चालक र सहचालकको उद्धार गरिएको भनिएको छ र यसै विषयमा थप जानकारी लिनको लागि कैलालीबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रो खबरदाता जोडिनु भएको छ मङ्गल बास्कोटे। मङ्गलजी, अहिले त्यहाँको अवस्था कस्तो छ बताउनुहोस्।
शान्ति, पक्कै पनि आज अपराह्न 4 बजेतिर बर्दिया राष्ट्रिय निकुञ्जको अन्तिम चेकपोस्ट जुन सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारमा सँगै रहेको चेकपोस्टबाट ट्रक चेकिङ भएर यो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश जोड्ने जुन पहिलो लुम्बिनी प्रदेश कट्ने बित्तिकै सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा रहेको कर्णाली चिसापानीको पुलमा पहिलो प्रवेश गर्दै गर्दा केही स्थानीयहरू आग लागि भएको ट्रकमा आगो छ भन्ने देखि र बाहिर चालक र सहचालकलाई तत्काल उत्रिन आग्रह गरेका थिए। त्यो आगलागी चाहिँ त्यो ट्रकमा झन्डै 1 करोड 10 लाख बराबरको लाइटर, जुन लाइटर जुन खाना पकाउनको लागि अथवा मद्यपान तपाईँको धुम्रपान प्रयोग गर्ने व्यक्तिहरूले अक्सर लाइटर युज गर्ने देखिन्छ, त्यो लाइटर बोकेको ट्रकमा चाहिँ आफै आगजनी भएको देखिन्छ। त्यो आगलागीबाट ट्रक पूर्ण रूपमा नष्ट भएको छ। जुन ना 5 ख 5297 नम्बरको ट्रक रहेको थियो। पूर्व विराटनगरबाट पश्चिम पश्चिमको महेन्द्रनगर जाँदै गरेको ट्रक थियो। त्यो ट्रकमा आगजनी भएपछि ट्रक पूर्ण रूपमा जलेको छ भने सँगै भएको लाइटर पनि पूर्ण रूपमा जलेको छ। यद्यपि जुन भित्र रहेका चालक र सहचालकलाई भने इलाका प्रहरी कार्यालय मोतीपुरले सकुशल उद्धार गरिसकेको छ। आगो नियन्त्रणको प्रयास 4 बजेबाट अहिले 7, 7:30 बजिसक्दा पनि नियन्त्रण भने अझसम्म हुन सकेका छैन। नियन्त्रणको प्रयास जारी रह्यो। बर्दिया जिल्लाको र कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका, टिकापुर नगरपालिका, घोडाघोडी नगरपालिकाका दमकलहरू आए र पनि त्यो लाइटर भित्र भएको कारणले लाइटरको आगो अझै ग्यास भएको कारणले आगोले पानीले काम नगर्दा अझै आगो नियन्त्रणमा आउन सकेको अवस्था छैन। शान्ति, पक्कै पनि अहिले पूर्व तथा पश्चिमका लागि हिँडेका सवारी साधनहरू केही चिसापानीमा छन् भने केही पूर्वतिर जुन बर्दिया राष्ट्रिय निकुञ्जमा यथावत रोकिएको अवस्था छ। यात्रुहरू अलपत्र परेका छन्। आगो नियन्त्रणका लागि नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सँगसँगै जनप्रतिनिधि स्थानीयहरूको अथक प्रयास जारी छ। आगो नियन्त्रण हुन्छ, फेरि आगो लाग्छ, फेरि भइरहेछ। ट्रक चाहिँ पूर्ण रूपमा जलेर खरानी भइसकेको अवस्था छ, तर आगो भने अझै लाइटरको कारणले नियन्त्रण हुन सकेको अवस्था छैन। जुन पुल छ, एक खम्बे पुल, एसियाकै दोस्रो पुल, जो पर्यटकीय सम्भावना बोकेको सुदूरपश्चिमलाई प्रत्यक्ष विकाससँग जोडिएको पुलको जुन ह्याङ्गिङ पुल हो, त्यो लहराहरू, पुलका लहराहरूमा आगो लाग्दा केही क्षति भएको छ भने अझै तलतिर पनि जुन बेस जुन हिँड्ने भागमा छ त्यहाँ पनि क्षति भएको छ। तर प्रारम्भिक यति मात्रै जानकारी छ, तर त्यसमा कति क्षति भयो, यति कति क्षति भयो भन्ने कुरा चाहिँ आइसकेको अवस्था छैन पक्कै पनि। तर प्रारम्भिक कुरा जानकारी पाउँदा या लाइटर एक आपसमा ठोकिएर या ट्रकको जुन वायरिङ सर्ट भएर आगजनी भएको हो भन्ने चाहिँ अहिले प्रारम्भिक जानकारी मात्रै हामीले प्राप्त गरेका छौँ। अहिले अवस्था सामान्य भए तापनि आगो नियन्त्रणमा आउन सकेका छैन। जुन सवारी साधनहरू आउजाउत गर्न सकेका छैनन्। अहिले दमकल र स्थानीय नेपाल प्रहरी र जनप्रतिनिधिहरूले त्यसलाई आगो चाहिँ नियन्त्रणको प्रयास जारी राखेका छन्। यद्यपि आगो भने नियन्त्रणमा आउन सकेका अवस्था छैन। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद मङ्गलजी। उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता कैलालीबाट मङ्गल बास्कोटे। कैलालीको ट्रकमा ग्यास बोकेको ट्रकमा आगलागी हुँदा त्यहाँ ट्रक चालक र सहचालकलाई प्रशासनले उद्धार गरिसकेको छ र थप आगो नियन्त्रणको काम जारी भइरहेको छ। अब बाँकी खबर। 12 वर्षपछि चैत्र अन्तिम साता धरानको चतरा धाममा हुने महाकुम्भ भेलाको तयारी अन्तिम चरणमा पुगेको छ। चैत 27 देखि वैशाख 28 गतेसम्म सञ्चालन हुने महाकुम्भ भेलाको तयारीको लागि धरानमा सर्वपक्षीय भेला समेत गरिएको छ। भेलामा सहभागीहरूले मेला सफल बनाउन स्थानीय सरकारदेखि सबैले सक्रियता देखाउनु पर्ने बताए।
उपमेयर साहबलाई पनि भन्छु, यहाँ राजनीतिक पार्टीका मुख्य नेताहरू सबै हुनुहुन्छ, तपाईँहरू कहिलेसम्म यो चाहिँ नि बाटो बिराएको बटुवा भएर बस्ने? यही हो। बेलामा चाहिँ तपाईँको के भन्ने भन्छ नि, हिरा फोड्ने कि के भन्छ नि, बेलामा हिरा फोड्नु पर्यो, मेयर साहबलाई उतार्नु पर्यो। मेयर साहब उत्रिँदैन नि, उपमेयरको नेतृत्वमा बृहत भेला बोलाएर जानु पर्यो। के हेरेर बस्नु भएको छ तपाईँ?
यहाँको धार्मिक महत्त्वको बारेमा पनि यहाँका धार्मिक सङ्घ संस्थाहरूले प्रचार गरौँ। अब यातायात व्यवसायीहरूले बाटो बनाउने कुरामा हामी पनि सँगसँगै लाग्छौँ र अलिकति त्यहाँ जाने, त्यो पहल गर्ने, त्यसको अगुवाई गर्ने, निरीक्षण गर्ने कामहरू गरौँ। उद्योग वाणिज्य सङ्घले सबै क्षेत्रको समन्वय गरौँ, के अरे होटल व्यवसायीहरूले आवासको व्यवस्था गरौँ, सञ्चारकर्मी मित्रहरूले यसको धार्मिक महत्त्व, योसँग जोडिने पर्यटनको महत्त्वको विषयमा छलफल गऱ्यौँ र सबै हामी लाग्यौँ भने त्यो कुम्भबाट हामी धेरै फाइदा लिन सक्छौँ।
उपमेयरज्यूले तत्काल राख्नु सक्नुहुन्छ भने राखेर यसलाई यो एजेन्डालाई अगाडि बढाउनु सक्नुहुन्छ भने अगाडि बढाउनुहोस्, नत्र भने हामीले जे जस्तो सक्छौँ राजनीतिक दल, धरानी जनता, विभिन्न सङ्घ संस्थाहरू मिलेर यो कार्यलाई अगाडि बढाउनुपर्छ। जे जस्तो सकिन्छ आफ्नो दक्षताले भएसम्म यसलाई सफल गर्नको निम्ति हामी लाग्नुपर्छ।
नेपालमा प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्यको अगुवाईमा 2059 वैशाख 1 गतेबाट चतरामा महाकुम्भ मेला सुरु भएको थियो।
त्यसले गर्दाखेरि योसँग सम्बन्धित सडकको क्षेत्र।
धार्मिक प्रचारसहित ऐतिहासिक पृष्ठभूमिको आधारमा यो मेलालाई सफल बनाउन चौतर्फी चासोको विषय बनेको छ। हाम्रो पुरानो संस्कृति अहिले लोप हुँदै गएको छ। विकासक्रमसँगै हाम्रो लोक संस्कृति अहिलेको पुस्ताको लागि अध्ययनको विषय बन्न पुगेको छ। नयाँ पुस्तालाई परम्परा संस्कृतिसँग जोड्न झापामा वसन्त उत्सव मनाइएको छ।
हाम्रा पुराना संस्कृति अहिले लोप हुँदै गएको छ। विकासक्रमसँगै हाम्रो लोक संस्कृति अहिलेको पुस्ताका लागि अध्ययनको विषय बन्न पुगेको छ। विद्यार्थीको सिकाई अनुभवलाई व्यवहारमा उतार्न वसन्त उत्सव आयोजना गरिएको हो। दुई दिने वसन्त उत्सवमा विद्यार्थीले उत्पादन गरेको सामग्री वस्तु स्थलमा राखिएका थिए, जुन सामग्रीले पुरानो पुस्ताले अँगालेको जीवन सङ्घर्षलाई नयाँ पिँढीलाई जोड्ने प्रयास गरिएको थियो।
नानीहरूलाई जम्मा 22वटा विधा चलाएका छौँ। विद्यालयमा प्रत्येक मङ्गलबारको दिन अतिरिक्त क्रियाकलाप भनेर हामीले चलाउने गरेका छौँ। त्यो अतिरिक्त क्रियाकलापमा अभिभावकहरूले मेरो नानीले के सिके त भन्ने खालको कुरालाई पनि अहिले हामीले उजागर गर्न खोजेका छौँ। अभिभावकजीहरूको उपस्थिति छ, अब हजुर जस्ता पत्रकारहरूको उपस्थिति छ। कम्तीमा पनि के चाहिँ नानीहरूले सिके भन्ने खालको कुरा हो। यहाँ विभिन्न खालको स्टलहरू हामीले राखेका छौँ।
हाम्रो सांस्कृतिक सिद्धान्तहरूको पुनरावलोकन भन्ने नाराका साथ आयोजना गरिएको उत्सवमा विद्यालयमा सञ्चालित अतिरिक्त क्रियाकलापका विभिन्न 22वटा विधाहरूबाट विद्यार्थीहरूले सिकेका कला प्रदर्शन गरिएको थियो। आम विद्यार्थीकै सक्रिय सहभागिता र सृजनशीलतामा भएको प्रतिभा प्रदर्शनी स्टलहरूमा विद्यार्थीहरूले आफै उत्पादन तथा निर्माण गरेका वस्तु तथा सामग्री राखिएका थिए।
हामीले यहाँ विभिन्न स्टलहरू देख्न सक्नुहुन्छ। कोही दुना टपरी गर्छन्, कोही टेलरिङ गर्छन्, कोही खाना पकाउँछन्। अब यसो गऱ्यो भने त पछि केही सिप लाग्यो नि त, त्यही सिप लागोस् भनेर चाहिँ हाम्रो स्कुलले पनि एउटा योगदान दिएको छ।
हाम्रो नेपाली सोसाइटीमा चाहिँ के छ भने अब यस्तो सिलाइ बुनाइ गरेर अनि यस्तो पेन्टिङहरू गरेर अब उयो बेसी कमाइ हुँदैन, अब जीवन आफ्नो पाल्न सक्दैनन् भन्ने छ। तर हामीले चाहिँ त्यो थिङ्किङलाई चाहिँ अलिक रङ प्रुभ गर्न खोजिरहेको छौँ। हामी चाहिँ यहाँनिर जति जति अब तपाईँहरूले देख्नुहुन्छ त्यो चाहिँ हामी सबैले आफै बनाएको छौँ अनि हामी आफै बेच्न लागेको छौँ।
विद्यालय स्तरबाटै उनीहरूलाई सरल सहज तरिकाले उद्यमशील, व्यवहारिक र सिपमूलक बनाउने ध्येयका साथ नयाँ पुस्ताहरूले बिर्सिन लागेका पुरानो हाट बजार, मेला र परम्परागत संस्कृतिसँग जोड्दै त्यसको पुनर्स्थापना गर्न सघाउ पुर्याउन आयोजना गरिएको उत्सवको अभिभावक सहित सरोकारवालाले पनि खुलेर प्रशंसा गरेका छन्। एभी न्युज खबरका लागि छापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
3 दशकदेखि नेपाल सरकारले सञ्चालन गर्न नसकेर बन्द भएको वीरगञ्ज कृषि औजार कारखानाको लागि सहयोग जुटाउन राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुन किताब बेच्ने अभियान लिएर दाङ पुगेका छन्। ढाका टोपी, साधारण ज्याकेट र पाइन्ट अनि चप्पल लगाएर तुलसीपुर पुगेका पुनले 62औं जिल्लाको रूपमा दाङमा पुस्तक बेचेका हुन्। सो क्रममा पुनले कारखाना चलाउन अनुमति दिए पनि सरकारले चासो नदेखाएपछि आफूले थप पहल थालेका हुन्।
यो किताब किनेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि एउटा नागरिकले आफ्नो मातृभूमिप्रति गर्ने एउटा कर्तव्य, आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ।
दाङको तुलसीपुरमा राजनीतिज्ञ, अधिकारकर्मी, प्राध्यापक, डाक्टर, व्यवसायी, विद्यार्थी लगायत विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरू पुस्तक खरिदका लागि महावीर पुनलाई भेट्न पुगेका थिए।
वास्तवमा भन्ने हो भने यो वैज्ञानिक हाम्रो नेपालको चाहिँ एउटा महापुरुष, यो महावीर पुनको यो सबै जीवन लेखन, जीवनमा कति सङ्घर्ष गर्ने, के के काम गर्दाखेरि हामी सफलता प्राप्त गर्छौँ, कतिसम्म हामीले मेहनत गर्नुपर्छ भन्ने कुरा सबै विद्यार्थीहरूलाई, हामी सबै युथहरूलाई यसले मोटिभेट गर्छ यो किताबमा।
उनीहरूले पुनको अभियान प्रशंसनीय भएको बताए।
हामी तुलसीपुरवासीहरू नितान्त यो किताब बिक्रीको रकम कतै पनि चाहिँ म त चुहावट नभइकन निस्वार्थ भावनाले बन्द रहेको कृषि औजार कारखानालाई जो मर्मत गरी सञ्चालनमा आएको छ त्यसलाई निरन्तर दिनको लागि वैज्ञानिक डाक्टर महावीर पुनको यात्रा सफल होस् भन्ने हामीले चाहन्छौँ।
केन्द्रले अहिलेसम्म कारखानामा 1 करोड 25 लाख लगानी गरिसकेको छ। कारखानाका लागि एउटै सहरमा करिब 4000को हाराहारीमा पुस्तक र एकै दिनमा 1000 भन्दा बढी पुस्तक बिक्री भएकाले कारखाना चलाउने योजना सार्थक हुने अध्यक्ष पुनको अपेक्षा छ। कारखानाबाट धान काट्ने, झार्ने, रोप्ने तथा गोबर पेल्ने, केराको बोटबाट फाइबर निकाल्ने लगायतका मेसिनहरूले उत्पादनको तयारी गर्ने योजना महावीर पुनको छ। सोलुखुम्बुको मापे दुधकोशी गाउँपालिका वडा नम्बर 2 मा 3 करोड 28 लाखमा मोटरेबल पुल निर्माण सम्पन्न भएको छ। आइतबार एक कार्यक्रमबीच 18 मिटर लामो मोटरेबल पुल उद्घाटन भएको हो। पुलको उद्घाटन प्रतिनिधि सभा सदस्य मानवीर राईले गरे। संघीय बजेट सो क्षेत्रमा लगाउन पहल गर्ने प्रतिबद्धता जनाए। मोटरेबल पुलको छलाङ मार्ने र पर्यटनमा थप टेवा पुगेको भन्दै उनले गाउँपालिकाको आर्थिक उन्नतिको लागि थप प्रयास गर्ने प्रतिबद्धता जनाए। सांसद राईले पुलले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन समेत मद्दत गर्ने र स्थानीयहरूलाई पनि आवत जावतमा धेरै सहज हुने बताए। पूर्व विदेश मन्त्री बुद्धि कुमार राज भण्डारीको पनि उपस्थिति रहेको थियो। मोटरेबल पुलको उद्घाटनसँगै तरकारी, मासुजन्य खाद्य सामग्री, पर्यटन र आर्थिक उन्नति हुने विश्वास दुवै गाउँपालिकाको छ। खुम्बु पासाङ लामो गाउँपालिकाका अध्यक्ष मिङमा छिरी शेर्पाले आगामी दिनमा गाउँपालिकाको विकासमा आफू पछि नहट्ने बताए। त्यस्तै मापे दुधकोशी गाउँपालिकाका अध्यक्ष बुद्धि किरण राईले नगरपालिकाको आर्थिक विकासदेखि अन्य विकास निर्माणका कामहरू अघि बढाउँदै लैजाने प्रतिबद्धता जनाए। अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री वर्षमान पुन र विश्व बैंक नेपालको निर्देशक फारिस हदा जार्भोस बीच भेटवार्ता भएको छ। आज दिउँसो सिंहदरबार स्थित मन्त्रालयमा मन्त्री पुन र निर्देशक हदाद बीच भेटवार्ता भएको हो। भेटमा नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले नेपालमा थप सहायता बढाउन विश्व बैंकलाई आग्रह गरेका छन्। अर्थतन्त्र अझै केही दबावमा रहेकाले नेपाललाई प्राथमिकतामा राख्न उनले आग्रह गरेका हुन्। विश्व बैंक नेपालको ठूलो मध्येको विकास साझेदार भएकाले समन्वय र सहकार्यको अपेक्षा पनि उच्च स्तरकै रहेको अर्थमन्त्री पुनको भनाइ थियो। सरकारको खर्च बढाउने, रोजगारी सृजना र आर्थिक गतिविधिमा तीव्रता पैदा गरेर अर्थतन्त्र चलायमान बनाउने सरकारको नीति सफल बनाउन महत्त्वपूर्ण विकास साझेदारका हैसियतले विश्व बैंकको सहयोगी जरुरी रहेकोमा उनले जोड दिएका छन्। मन्त्री पुनले विश्व बैंकको लगानीमा निर्माण हुने भनिएको महत्वाकांक्षी माथिल्लो अरुण जलविद्युत आयोजना, प्रदेश तथा स्थानीय सडक, डिजिटल नेपाल सम्बन्धी आयोजनाको काम अगाडि बढाइने बताए। भेटमा निर्देशक जोर्ज बोसले विश्व बैंकको लगानीमा सञ्चालित आयोजनाहरूको प्रगति सन्तोषजनक बनाउन सरकारका तर्फबाट गर्नुपर्ने समन्वयका लागि मन्त्री पुनको ध्यानाकर्षण गराएका छन्। उनले विश्व बैंकले निर्माण गर्दै गरेको नयाँ साझेदारी रणनीतिको खाकाबारे समेत मन्त्री पुनलाई अवगत गराएको मन्त्रालयले जनाएको छ। उनले आगामी जुनमा काठमाडौँमा हुने विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ 21 सम्बन्धी बैठकको तयारीबारे मन्त्री पुनलाई जानकारी दिएका थिए। आइडिएले विकासोन्मुख मुलुकका लागि वित्तीय सहायता, सहुलियतपूर्ण ऋण र अनुदान प्रदान गर्दै आएको छ। नेपाल उद्योग वाणिज्य महासंघको पहलमा देशैभरका उद्यमी व्यवसायीको सहभागितामा लगानी कम्पनी स्थापना हुने भएको छ। महासंघका अध्यक्ष चन्द्र ढकालले आज वीरगञ्ज उद्योग वाणिज्य संघको 48औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै कम्पनीमा देशैभरका सर्वसाधारण एवं व्यवसायीले लगानी गर्न सक्ने र उक्त रकम विभिन्न परियोजनामा लगानी गरिने जानकारी दिएका हुन्। अध्यक्ष ढकालले कम्पनीको अधिकृत पुँजी 10 अर्ब रुपैयाँ हुने र यसमा महासंघका सदस्य भएका व्यवसायीले पनि लगानी गर्न सक्ने जानकारी दिएका थिए। कार्यक्रममा अध्यक्ष ढकालले मुलुकको अर्थतन्त्रको सुधारको लागि निजी क्षेत्रको सुझाव सरकारले कार्यान्वयन नगर्दा समस्या आएको बताए।
उद्योग वाणिज्य महासंघले पटक पटक यो सुझावहरू चाहिँ दिने, पटक पटक चाहिँ राख्ने चाहिँ क्रममा क्रमशः अब अहिले त्यो चिजहरू साँच्चै उद्योग वाणिज्य महासंघले दिएको चाहिँ सुझावहरू केवल निजी क्षेत्रको चाहिँ फाइदाको लागि मात्र होइन रहेछ, यो त ओभरअल इकोनोमीको चाहिँ एक्टिभिटी बढाउनलाई रहेछ भन्ने कुरा त्यो चाहिँ वास्तवमा चाहिँ नेपाल सरकार भन्नाले नियमनकारी निकाय र नेपाल सरकार अन्तर्गतका सबै निकायहरूले त्यो रियलाइज गरेको चाहिँ अवस्था चाहिँ छ।
अध्यक्ष ढकालले सरकारले निजी क्षेत्रको सुझाव केवल निजी क्षेत्रको फाइदाको लागि मात्रै हो भन्ने सोच र मानसिकता त्याग्नु आवश्यक रहेको पनि बताए। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले 6 वर्ष बितिसक्दा पनि औद्योगिक क्षेत्रको विद्युत कटौती हुने समस्याको अन्त्य नभएको गुनासो गरे। उनले नेपालमा विद्युत प्राधिकरणले अहिले पूर्व पश्चिम क्षेत्रका उद्योगहरूमा दैनिक 8 देखि 12 घण्टासम्म औद्योगिक लोड कटौती गर्दै आइरहेको उनको भनाइ छ। साधारण सभा कार्यक्रममा 14 जनालाई सम्मान समेत गरिएको थियो। फ्लोरिकल्चर एसोसिएसन नेपालले 25औं पुष्प मेला गर्ने भएको छ। एसोसिएसनले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने नारासहित चैत 1 गतेदेखि 4 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनी हुने जानकारी दिएको हो। पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी, अध्ययन अध्यापनका साथै अनुसन्धान गर्नेहरूलाई मेला बृहत साझा मञ्च हुने आयोजकको विश्वास छ।
यस एक्सपोको उद्घाटन 2080 चैत्र 1 गते बिहान 11 बजे भृकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री ज्यूबाट हुने कार्यक्रम तय गरिएको छ। यस 25औं फ्लोरा एक्सपोमा व्यावसायिक स्टल 60वटा, ल्यान्डस्केपिङ स्टल 3वटा, अफिसियल स्टल 8वटा, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1वटा र 1वटा फुड स्टल सहित जम्मा 73वटा स्टल अथवा प्रदर्शनी कक्ष रहनेछन्।
पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनतम प्रविधिबारे प्रचार प्रसार गर्न पनि मेलाले सघाउने अपेक्षा छ। मेलामा 60 स्टल, ल्यान्डस्केपिङ स्टल 3, अफिसियल स्टल 8, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1 र 1वटा फुड स्टल सहित 73वटा स्टल रहने बताइएको छ। आर्थिक वर्ष 2079-80मा नेपालमा 3 अर्ब 7 करोड भन्दा बढी कारोबार भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 को तुलनामा आर्थिक वर्ष 2079-80मा करिब 33.63% वार्षिक कारोबारमा वृद्धि भएको एसोसिएसनले बताएको छ। आर्थिक वर्ष 2079-80मा पुष्प तथा पुष्पजन्य वस्तुको निर्यात 68.18 18 लाख र आय 33.064 करोड बराबरको कारोबार भएको बताएको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
नगदे बालीको रूपमा लगाउँदै आएको उखु बाली कहिले उधारो त कहिले समयमा क्रसिङका लागि सुगर मिलले पुर्जी नदिँदा किसान मारमा परेका छन्। बर्जु गाउँपालिका 5 अमा बेलाहा स्थित इस्टर्न सुगर मिल अमा बेलाहा सुनसरीले क्रसिङका लागि पुर्जी नदिँदा धेरै किसानको उखु खेतमै सुक्न थालेको गुनासो बाहिर आएको छ। उद्योगका कारण सुनसरी र मोरङका उखुका किसान चिन्तित बनेका हुन्। किसानले प्रति कट्ठा 5 देखि 8 क्विन्टलसम्म उखु उत्पादन गरे पनि बेच्न पाएका छैनन्। गर्मी आएपछि सुक्ने र त्यो तौल घट्ने भएकाले किसान चिन्तित भएका हुन्। सुनसरीको गढी, बर्जु, हरिनगर, कोशी गाउँपालिका र मोरङको विराटनगर, जहदा, टङ्की सिनुवारी सहितका किसानले लगाएको उखु खेतमै सुक्न थालेपछि उखु किसान लगानी डुब्ने डरले चिन्तित बनेका छन्। सरकारले चालु आर्थिक वर्षका लागि उखुको मूल्य 635 रुपैयाँ प्रति क्विन्टल निर्धारण गरेको छ। किसानले सोही मूल्यमा बिक्री गर्दै आएकोमा मिलले 565 र सरकारले 70 रुपैयाँ अनुदान उपलब्ध गराउँदै आएको किसानको भनाइ छ। उता चिनी मिलले भने किसानको खेतमा बाँकी रहेको उखु खरिद गरी क्रसिङ गर्ने काम भइरहेको जनाएको छ। मिलले चालु सिजनमा लक्ष्य अनुसार झण्डै 20 लाख क्विन्टल उखु क्रसिङ गर्ने लक्ष्य लिएको छ। गुल्मीको मदाने गाउँपालिका 3 अन्तर्गत सिरसेनी स्थित तोरेटाका कृषकहरू मकै र कोदो लगाउन छाडेर कफी खेतीतर्फ आकर्षित भएका छन्। प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजनाले कृषकलाई कफीको उत्पादन र महत्त्वबारे जानकारी गराउँदै अनुदान उपलब्ध गराउन सुरु गरेपछि कृषक कफी खेतीमा आकर्षित बनेका हुन्। परम्परागत खेतीबाट बाँदर, बँदेल, दुम्सी तथा चराचुरुङ्गीबाट हैरानी खेप्दै आइरहेका कृषकका लागि अन्य बाली उत्पादनको तुलनामा कफी थप सजिलो बनेको छ। यहाँका 3 वर्षअघि गठन भएको तीन धारे कफी उत्पादन कृषक समूह मार्फत स्थानीय कृषकले कफी खेतीको सुरुवात गरेका हुन्। प्रत्येक घरमा 50 देखि 2000 सम्म कफीका बोट छन्। 3 वर्षअघि रोपेका बोटले फल दिन सुरु गरेपछि उत्साहित बनेका छन्। गुल्मीमा अहिले 241 हेक्टर क्षेत्रफलमा कफी खेती गरिँदै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्लामा आर्थिक वर्ष 79-80मा 30 मेट्रिक टन कफी उत्पादन भएको थियो। सो अन्तर्गत 8 टन ग्रीन विन मात्र तेस्रो मुलुकमा निर्यात भएको छ। पछिल्लो समयमा कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजना, कफी विकास केन्द्र आँपचौर, कफी अनुसन्धान केन्द्र लगायत कार्यालयका साथै स्थानीय तहले कृषकलाई कफी खेतीमा लाग्न प्रेरित गर्दै आइरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो दुनियाँको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनीलाई बेवास्ता गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजापट्टीको दक्षिणी सहर रफामा आक्रमण गर्ने योजना बनाएको बताएका छन्। एक कार्यक्रममा नेतान्याहुले इजरायली सेनाहरू रफाह जाने बताएका हुन्। उनले अक्टोबर 7 जस्तो घटना दोहोरिन नदिने पनि स्पष्ट पारेका छन्। कसैको नाम नलिई नेतान्याहुले आफूलाई धेरै अरब नेताहरूको समर्थन रहेको दावी गरेका छन्। यसअघि शनिबार अमेरिकी राष्ट्रपति बाइडेनले रफामा भएको आक्रमणको विरोध गर्ने बताएका थिए। उनले थप 30,000 प्यालेस्टाइनी मारिने कुरा स्वीकार गर्न नसक्ने बताएका थिए। यसअघि राहत संगठनहरूले इजिप्टसँगको सीमामा रहेको रफामा आक्रमण गर्दा ठूलो संख्यामा सर्वसाधारण मारिने बताएका थिए। गाजापट्टीको उत्तर र केन्द्रमा भएका सहरहरूमा आक्रमण भएपछि रफाह ठूलो संख्यामा प्यालेस्टाइनी शरणार्थीहरू बस्दै आएका छन्। डिजिटल मुद्रा क्रिप्टोकरेन्सी बिटकोइनको मूल्य पहिलो पटक 71,000 अमेरिकी डलर पुगेको छ। अमेरिकी शेयर बजारमा यसै वर्ष बिटकोइनको मूल्यमा 70% वृद्धि भएको ब्लुमबर्गले जनाएको छ। आज बिटकोइन 3.2%ले बढेर 71,631.45 डलर पुगेको हो। अन्य क्रिप्टोकरेन्सीहरू इथर, सोलाना र अभेलेन्सको पनि मूल्यमा वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लन्डन स्टक एक्सचेन्जले बिटकोइन र इथर एक्सचेन्ज ट्रेडेड नोटहरू स्वीकार गर्नका लागि आवेदनहरू स्वीकार गर्ने पुष्टि गरेपछि बिटकोइनको मूल्यमा पुनः उछाल आएको बताइएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्स। छैटौं संस्करणको झापा गोल्ड कपको उपाधि चर्च बोइज युनाइटेडले जितेको छ। सोमबार भएको फाइनल खेलमा विभागीय टोली एपीएफलाई 3-0 गोल अन्तरले पराजित गर्दै चर्च बोइज च्याम्पियन बनेको हो। चर्च बोइजका लागि नाइजेरियन स्ट्राइकर अबायोमी ओलुवासेउन फकुन्नेले 2 तथा राजेश परियारले 1 गोल गरे। फकुन्नेले खेलको 12औं, 72औं तथा परियारले 87औं मिनेटमा गोल गरे। शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज पहिलो सहभागितामै झापा गोल्ड कपको च्याम्पियन बन्न सफल भएको हो। च्याम्पियन चर्च बोइजले ट्रफी सहित 13 लाख र उपविजेता एपीएफले 7 लाख रुपैयाँ प्राप्त गर्यो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको उद्घाटन भएको छ। आज लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले तिलोत्तमा नगरपालिकामा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको उद्घाटन गरेका हुन्। गुल्मीका विनोद कुँवरको निजी लगानीमा बनेको रङ्गशालाको उद्घाटन आज प्रदेश प्रमुख शेरचनले ब्याटिङ र कुँवरले बलिङ गरी शुभारम्भ गरेका हुन्। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित नवनिर्मित एक्स्ट्राटेक ओभल मैदानमा पुग्ने सडक निर्माणको लागि सरकारबाट बजेट विनियोजन गर्न पहल गर्ने प्रतिबद्धता जनाए।
यो खेल मैदानसम्म आउनका लागि, यो स्टेडियमसम्म आउन, क्रिकेट स्टेडियमसम्म आउनका लागि फराकिलो बाटो निर्माण गर्न राज्यको तर्फबाट बजेट विनियोजन गर्ने, त्यसलाई योजनामा समावेश गर्ने र राम्रो रोड एक्सिसको प्रबन्ध गर्ने, त्यो पनि म जिम्मा लिन चाहन्छु।
उपाध्यक्ष पौडेलले मैदानबाट हाइवेसम्म कालोपत्रे सडक निर्माण गर्न तिलोत्तमा नगरपालिकासँग सहकार्य गरेर आफूले काम गर्ने बताए। गत 30 जेठमा निर्माणको शिलान्यास भएको रङ्गशाला 8 महिनापछि मैदानको निर्माण कार्य सम्पन्न भएको हो। 40 करोड रुपैयाँ भन्दा बढी लगानीमा एक्स्ट्रा टेक ओभल रङ्गशालाको निर्माण गरिएको हो। मैदान उद्घाटन भएसँगै आजबाट लेजेन्ड्स कप पनि सुरु भएको छ। नेपालबाट पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको सन् 1996 को टोली, सन् 2014 को T20 विश्वकप खेलेको रूपन्देही लेजेन्ड्स र रेस्ट अफ नेपाल बीच प्रतिस्पर्धा हुनेछ। अबको पालो खास खास खबर। नेसनल क्याडेट कर्प्स NCC कार्यक्रममा सहभागी नेपालसहित विभिन्न देशका सैनिकहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेका छन्। NCC कार्यक्रम अन्तर्गत दक्षिणी एसियाली देशका सैन्य अधिकृतबीच तालिम आदान प्रदान कार्यक्रममा सहभागी सैन्य प्रशिक्षार्थीलाई राष्ट्रपति पौडेलले शीतल निवासमा भेटेका हुन्। यसअघि उनीहरूले आइतबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि भेटेका थिए। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ। आज कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सबै सांसदहरूका नाममा पत्र लेख्दै प्रधानमन्त्री दाहालको विश्वासको मतको विपक्षमा मतदानका लागि व्हिप जारी गरिएको जानकारी दिएका हुन्। नागरिक उन्मुक्ति पार्टी नाउपाको केन्द्रीय समिति बैठक स्थगित भएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठको स्वास्थ्यमा समस्या आएपछि अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको हो। पार्टी नेतृत्वको विषयमा रेशम चौधरी रञ्जिताबीच खटपट भएपछि बैठक अन्यलमा परेको हो। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 8 स्थित खरकट्टा जंगलमा ट्रक र मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक 20 वर्षीय युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला धादिङको गंगा जमुना घर भई हाल कावासोती 3 बस्ने 20 वर्षीय विश्वामित्र गुरुङ रहेका छन्। बागमती प्रदेश 03 001 क 0955 नम्बरको ट्रक र लु 50 प 4708 नम्बरको मोटरसाइकल आपसमा ठोकिएको हो।
खास खास खबर।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।